थोरै कता न कता अब जिल्ला अदालतले चाहिँ पूर्वजे थुनामा राखिसकेपछि थोरै मलाई पनि आशा छ मैले कतै न्याय पाउँछु कि भन्ने। अब यो लडाइँमा मलाई थाहा छैन, अब यति धेरै मलाई गुन्डा लगाएर यतिसम्म गरिसकेको छ। आज म यसरी मिडियामा आएर यसरी मेरो पछाडि दिदीबहिनीहरू हुनुहुन्छ, उभिराख्नु भएको छ, आज म यसरी बोलिरहेको छु, तर मलाई
चलिरहेको कार्यक्रम छ, अदालतमा गइसकेकोलाई यसरी आन्दोलन गर्न मिल्दैन भन्नुभयो उहाँले। यो बारम्बार सरेको सरै सरेको सरै गरेर हामी कति बोल्ने, कति कराउने, कति आवाज उठाउने होइन, एउटा नारीको लागि भनेर हामीले यो कुराहरू गरिराख्दा पनि हामीलाई टर्चर एकदम दिइराख्ने उहाँहरूले होइन। उहाँको लागि हामी लडिराख्दाखेरि हामी कति दिदी बहिनी घर परिवार सम्हाल्ने कि संस्थालाई पनि कति बोल्ने, उहाँको लागि हामी केही कुराहरू बोल्ने भनेर आउँदाखेरि हामीलाई दबाब आयो होइन।
नभएको कारणले गर्दाखेरि सरेको थियो। योभन्दा अघिल्लो बिहिबार चाहिँ के भएको थियो भन्दाखेरि पेशी चढिसकेको थियो। 15 मिनट अगाडि चाहिँ उहाँहरूले अब स्थगित गर्नुभएको, किन भन्दाखेरि अब स्टार्टिङदेखि नै मेरो केस भनेको पैसा र पावर अलिकति उच्च ओहदामा भएको कारणले गर्दा सुरुदेखि मेरो केस हेर्नुभएको भनेको उहाँको आज बुवाको तिथि भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँ उपस्थित पनि हुन सक्नु भएन। नबिकोस्, न्याय नबिकोस् होइन।
चलिरहेको कार्यक्रम छ, अदालतमा गइसकेकोलाई यसरी आन्दोलन गर्न मिल्दैन भन्नुभयो उहाँले। यो बारम्बार सरेको सरै सरेको सरै गरेर हामी कति बोल्ने, कति कराउने, कति आवाज उठाउने होइन, एउटा नारीको लागि भनेर हामीले यो कुराहरू गरिराख्दा पनि हामीलाई टर्चर एकदम दिइराख्ने उहाँहरूले होइन। उहाँको लागि हामी लडिराख्दाखेरि हामी कति दिदी बहिनी घर परिवार सम्हाल्ने कि संस्थालाई पनि कति बोल्ने, उहाँको लागि हामी केही कुराहरू बोल्ने भनेर आउँदाखेरि हामीलाई दबाब आयो होइन। आउँदाखेरि हामीले यो अब यो कार्यक्रम चाहिँ अहिले चाहिँ हामीले यहीँ स्थगित गर्छौँ।
प्रहरीले नगर्नु भनेछन्।
हजुर, प्रहरीले नगर्नु भनेर हामीलाई अहिले जुन जानकारी मलाई आयो,
तपाईँहरूले यो आजको कार्यक्रम गर्न अनुमति लिनु भएन? अनुमति त पाइन्छ नि त।
अनुमति किन लिउन भने हामीलाई सर्यो नि त, हामीले त बारम्बार सार्दा हामीलाई दुःख भइरहेको नि त। बारम्बार यो केस सारिराख्दा कति लड्ने, कति बोल्ने होइन। पीडितले चाहिँ जुन सरिराख्यो के सर, हामीलाई अबदेखि नसरोस्, हाम्रो न्याय, हाम्रो लागि न्यायको लागि हामीले न्याय पाउनुपर्छ, त्यति हो। हामी त्यहाँभन्दा सरेको कारण उहाँले केही खुलाउनु पनि भएन, केही उ गर्नु भएन।
सरेको चाहिँ कारण चाहिँ के के कुरो
यस्तो हो, खासमा के भएको भन्दाखेरि अब योभन्दा अगाडि पनि धेरैचोटि विवाह चाहिँ अब पेशीहरू परेको थियो।
के हो अलिकति?
कतिवटा विवाहमा चाहिँ अब नभएको कारणले गर्दाखेरि सरेको थियो। योभन्दा अघिल्लो विवाह चाहिँ के भएको थियो भन्दाखेरि पेशी चढिसकेको थियो। 15 मिनट अगाडि चाहिँ उहाँहरूले अब स्थगित गर्नुभएको, किन भन्दाखेरि अब स्टार्टिङदेखि नै मेरो केस भनेको पैसा र पावर अलिकति उच्च ओहदामा भएको कारणले गर्दाखेरि चाहिँ पहिले नैदेखि चलखेल हुँदै आएको कारणले अलिकति मिडिया अलिकति पब्लिकको दबाबको कारणले अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो दिन पनि अब अलिकति उनीहरूले चलखेल गर्ने कुराहरू चाहिँ अब मलाई जे जस्तो भए पनि उनीहरूले धेरै तर्फबाट मलाई एकदमै टर्चर दिइरहेको अवस्था थियो होइन।
एकचोटि बोलाउनु त त्यही कुरा राखिदिनु न यहाँ। आउनु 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 न,
रुमदेखि लिएर काम गर्ने घरदेखि लिएर मेरो फ्यामिलीदेखि लिएर फ्रेन्ड सर्कलदेखि हरेक ठाउँमा उनीहरूले चाहिँ अब गुन्डाहरू लगाएर पैसामा बिक्नको लागि धेरै नै दबाब दिइसकेको र सँगसँगै भनेको केसलाई चाहिँ अब कसरी हुन्छ डिसमिस गर्ने कि मलाई मारेर हुन्छ कि पैसामा मिलाएर हुन्छ कि, यदि म मिलेन भनेदेखि अब विभिन्न निकायमा म जाँदाखेरि पनि म एक्लै जाँदाखेरि काहीँ सुनाइ नभएको, त्यो भएको कारणले अब उनीहरूले भित्रभित्र नै चाहिँ अलिकति चलखेल गरेको कारण त्यो दिन बिहिबार पनि योभन्दा अघिल्लो बिहिबार पनि 15 मिनट अगाडि चाहिँ उनीहरूले चाहिँ अब अलिकति मलाई थाहा भएन सेटिङ मिलाउन सकेनन् या के भएको थियो, त्यो भएको हुनाले उनीहरूले स्थगित गरेको थियो।
एकछिन आवाज नगरिदिनु होला।
अब आज के भयो भन्दाखेरि आज पनि स्थगित भएको हो। त्यो चाहिँ हाम्रो तर्फबाट मैले नै भनौँ, किन भन्दाखेरि अलिकति उसले योभन्दा अगाडि पनि अब सेटिङ मिलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ स्थगित गरेको। तर यो बेला भनेको अब के शङ्का भयो भन्दाखेरि उसको आफ्नै दाईहरू पोखरेलहरू चाहिँ आजको न्यायाधीश हुनुहुन्थ्यो होइन। सँगसँगै भनेको अब उनीहरूले पहिलादेखि नै धेरै चलखेल गर्दै आएको र सँगसँगै मेरो जुन केस हेर्दै हुनुहुन्छ बद्री प्रसाद भूषाल सर, आज उहाँ पनि उपस्थित हुन नसक्नु भएको। आज म कसैलाई पनि ट्रस्ट गर्न सक्दिनँ, उहाँले नै हो सुरुदेखि मेरो केस हेर्नुभएको भनेको। उहाँको आज बुवाको तिथि भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँ उपस्थित पनि हुन सक्नु भएन होइन। अब विभिन्न नचिनेका व्यक्तिहरू अहिले पनि अब अघि पछि भइरहेका हुन्छन् होइन। अब किन यसरी आज यसरी दबाब सिर्जना गर्नु पर्यो भन्दाखेरि एकदमै कुरा क्लियर छ। पहिलादेखि नै भनेको मलाई मिल्नको लागि र केस डिसमिस गर्नको लागि धेरै नै कोसिस गरिएको छ। अब जुन उच्च अदालतले चाहिँ उसलाई पूर्वचे थुनामा राखेर चाहिँ केस अगाडि बढाउनु भनेको थियो, जुन आदेश दिएको थियो जिल्ला अदालतले, त्यसलाई चाहिँ उसलाई मन्जुर भएन। नेपाल सरकारले चाहिँ ममाथि अन्याय गरेको हो भनेर उच्च अदालत चाहिँ रिट 73 नम्बर गएको। त्यहाँबाट चाहिँ साधारण तारिक या ढरौटीमा चाहिँ छोडी पाऊँ भनेर अब ऊ ढरौटीमा छोड्नको लागि यो दसैँ अगाडि पनि धेरै नै यतिसम्म हल्ला थियो कि ऊ त्यसको एरियामा कि मलाई पनि धेरै व्यक्तिहरूले सुनाए। अब जतिसुकै जे गरे तापनि अब हामीले यत्रो खर्च गरेको छौँ, निस्किन्छ, हामी मस्त मनाउँछौँ दसैँ होइन, के नै गर्न सक्छ र भनेर धेरै कुराहरू यस्तो कुराहरू चाहिँ म भएको ठाउँमा आइपुगेको थियो होइन। अब म यतिकै चुप बस्नै सकेन कि अब कसरी बस्ने के। अब म एक्लै मेरो केस दर्ता हुनको लागि नै झन्डै महिनौ दिन लागेको थियो। म एक्लै हरेक निकाय हरेक ठाउँमा जाँदाखेरि कतै सुनवाई भएको थिएन।
अब यसो चुप बस्नलाई पनि कतिजनाले साथ दिने त, कति दिन साथ दिने?
त्यो भएको कारणले गर्दाखेरि अलिकति मिडिया अलिकति पब्लिकको दबाबको कारणले गर्दाखेरि नै अगाडि बढेको थियो।
त्यही भएर चुप लाग्ने त कुरा भएन। यो
आज यसरी म माथि अन्याय भयो, म माथि रेप भएको, म माथि जबरजस्ती भएको भनेर हरेक ठाउँमा जाँदाखेरि पनि आज न्याय नपाएको अवस्था हो।
2-3 महिना भइसक्यो, यो कति कट्ने?
यो अवस्थामा आज मलाई साथ दिनुहुने आज न्यायप्रेमीहरूले मलाई सहयोग गर्नुभएको हो होइन। र मलाई पनि रहर होइन यसरी आएर हरेक ठाउँमा गएर चाहिँ यसरी कार्यक्रम गर्न, यसरी दबाब गर्न, यसरी उछलकिचल गर्न मलाई पनि रहर होइन। तर एउटा न्यायको लागि स्टार्टिङ फेजदेखि नै म पैसामा मिल्दिनँ, मलाई पैसा चाहिएको होइन, मलाई न्याय चाहिएको भनेर हिँड्दा हिँड्दै पनि जबरजस्ती त पैसामै मिल्नुपर्छ भनेर चाहिँ दबाब दिएको र अहिलेसम्म पनि अब उनीहरूले पैसामा सेटिङ गर्नको लागि अझै डिसमिस गर्नको लागि उनीहरूले चाहिँ चलखेल गरेको कारणले गर्दाखेरि आज यो सब गरिराख्नु परेको हो होइन। अझै पनि मेरो केस सकेको छैन, अझै पनि अब सायद दसैँ पछाडिबाट हुन्छ होला, अब टुङ्गेको छैन। अझै पनि मलाई साथ सपोर्टको एकदमै जरुरी छ। जति पनि आउनुभएको छ उहाँहरूलाई म मनैदेखि यहाँ यही मिडियाकै थ्रुबाट सबैजनालाई एकमुष्टमा धन्यवाद पनि दिन चाहन्छु र यसरी नै मलाई अन्तिमसँग हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। मेन रिजन भनेको यही नै हो। मेरो एकदम क्लियर सिद्धान्त छ, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, मलाई पैसा चाहिएको होइन, मलाई न्याय चाहिएको हो। मलाई आशा छ कुनै पनि हालतमा अब अदालत अड्डा अदालत नबिकोस्, न्याय नबिकोस् होइन। थोरै कता न कता अब जिल्ला अदालतले चाहिँ पूर्वजे थुनामा राखिसकेपछि थोरै मलाई पनि आशा छ मैले कतै न्याय पाउँछु कि भन्ने। अब यो लडाइँमा मलाई थाहा छैन, अब यति धेरै मलाई गुन्डा लगाएर यतिसम्म गरिसकेको छ। आज म यसरी मिडियामा आएर यसरी मेरो पछाडि दिदीबहिनीहरू हुनुहुन्छ, उभिराख्नु भएको छ, आज म यसरी बोलिरहेको छु, तर मलाई थाहा छैन भोलिको दिनमा म यसरी आएर अगाडि आएर बोल्न सक्छु या सक्दिनँ, हुन्छु या हुँदिनँ होइन। अब यतिसम्म गरेका छन् गुन्डा नाइकेदेखि लिएर एउटा कालो कोटधरीसम्म, एउटा वकिलदेखि लिएर विभिन्न थरीका व्यक्तिहरू मेरो पछाडि लगाइदिएको अवस्था। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मैले यहीँबाट आग्रह गर्न चाहे, सबैजनालाई मेरो आज मेरो केस सकिएको छैन, स्टार्टिङ भइरहेको छ, अहिले पूर्वपक्ष थुनामा मात्रै छ, अझै पनि मेरो बकपत्रदेखि लिएर अन्तिम फैसला बाँकी छ। अन्तिमसम्म सबैजनालाई म हात जोडेर यहीँबाट चाहिँ अनुरोध गर्न चाहे, अन्तिमसम्म मलाई सबैजनाले चाहिँ यसरी नै साथ सपोर्ट दिनुहुनको लागि अनुरोध गर्न चाहे।
मिडियाप्रति हामीलाई भरोसा छ, विश्वास छ।
हजुर, एकदमै उहाँहरूको
न्याय
अब होइन,
सपोर्टको हजुर
पाउनु पर्यो के, गरिबले उसको बलात्कार भएछ के, बलात्कार छैन के,
किन अब
म चाहिँ हामीलाई उहाँदेखि अब दिपा
न्याय पाउनु पर्यो।
एकैछिन म बोल्छु ल।
शाह हुनुहुन्थ्यो होइन, दिपा शर्मा हुनुहुन्थ्यो, उहाँले सहयोग गरिरहनु भएको छ।
के यतिसम्म मेरो अवस्था यतिसम्म पुगेको छ कि होइन, आज मैले खानको लागि आफूले काम गर्नको लागि कुनै पनि ठाउँमा नछोडेको, अब यतिसम्म गरिसकेपछि भनेको म कुनै ठाउँमा काम माग्न जान्छु भने नि यस्तो काण्ड भयो कि केटी यस्तो उस्तो भनेर मान्छेहरूले विभिन्न तरिकाले मलाई उपनामहरू दिइरहेको अवस्था होइन।
त्यो शब्द।
सँगसँगै भनेको अहिले मेरो बाहिर गएर काम गरेर खाने सिचुएसन पनि छैन। अब काम गर्न जाउँ कुनै अफिसमा भने पनि कुनै ठाउँमा मलाई छोडेकै छैन। म यसरी फ्रिडमली म हिँड्न पनि सकिरहेको छैन, किन भन्दाखेरि कुनै यति सानो ठाउँ पनि छोडेको छैन कि, न घरमा छोडेको छ, न काम गर्ने ठाउँमा छोडेको छ, न रुममा छोडेको छ, न मेरो आफन्तलाई छोडेको छ, न मेरो इष्टमित्रलाई छोडेको छ, कसैलाई पनि नछोडिसकेपछि भनेको अब म बाइचान्स काममा गइहालेँ भने पनि यति धेरै गुन्डाहरू पछाडि लगाइरहेको अवस्थामा मलाई जे पनि हुनसक्छ र पछिल्लो समयमा यतिसम्म।